नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता बीच भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणको प्रसंगमा सार्वजनिक सवाल जवाफ चलिरहेको छ। यति बेला कांग्रेसका नेताले संसदमै आफूले गरे पुण्य अरूले गरे पाप भन्दै प्रधानमन्त्रीको राष्ट्रवाद लम्पसारवादमा रूपान्तरण भएको टिप्पणी गरेपछि ओलीले आफू राष्ट्रहित विपरीत गएको पुष्टि गरेर देखाउन सार्वजनिक चुनौती दिनुभएको छ।
व्यवहारमा भन्दा अभिव्यक्तिमा आफूलाई राष्ट्रवादी र अरूलाई राष्ट्रघाती देखाउन खोज्ने होडबाजी पुरानै प्रवृत्तिको निरन्तरता हो। छिमेकी फेर्न नसकिने यथार्थबीच उसँग समानताको सम्बन्ध स्थापनाको प्रयास केपी ओलीको मात्र होइन, राष्ट्रकै प्राथमिकता बन्नुपर्छ। राष्ट्रवादी र घातीको अन्त्यहीन आरोप प्रत्यारोपको श्रृङ्खलाले क्षणिक मनोरञ्जन त देला, तर राष्ट्रहित गर्दैन भन्ने सत्य समयमै राजनीतिक नेतृत्वले बुझ्नुपर्छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राष्ट्रहित विपरीत भारतसँग भएका सम्झौता पुष्टि गर्न प्रधानमन्त्री ओलीको चुनौती। आर्थिक विकासका लागि भारतसँगको सहकार्य अत्यावश्यक।
एग्रिमेन्ट, प्रवचन, वक्तव्य, मन्तव्य एक शब्द कसैले निकालोस्।
पार्टी एकताको उल्झन हटाउन एमाले नेता माधव नेपालको माओवादी अध्यक्षलाई आग्रह। एकता र मोदी भ्रमणबीच कुनै सम्बन्ध नरहेको नारायण काजीको दाबी।
निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम खारेज गर्ने सरकारको संकेतपछि सांसदले बनाए दबाव समूह। 10 करोडका लागि सत्तारूढ र विपक्षी एकै ठाउँमा।
फलाना के भयो, अरुण के भयो, यो के भयो, त्यो भयो, त्यसबाट सिकेर हामीले अगाडिको बाटो कोर्नु छ।
कर्मचारी, आयातकर्ता र एजेन्टको मिलेमतोमा भैरहवा भन्सारमा राजस्व छली। नक्कली कागजातका आधारमा आयात गरिँदा पनि भन्सार प्रशासन मौन।
वर्तमानमा काम भएको छ भनेपछि त्यसलाई हामी थप सुधार गर्छौँ, सुध्रिन्छ।
विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको प्रस्ताव 3 नम्बर प्रदेश सभामा टेबल। पर्यटन, कृषि र जलविद्युत बजेटको उच्च प्राथमिकतामा।
र टर्की र दक्षिण अफ्रिकाले इजरायलमा रहेका राजदूत फिर्ता बोलायो। आफ्ना नागरिकलाई गोलीहानी हत्या गर्ने इजरायल सरकारको विश्वभर निन्दा।
हामी निरन्तर न्यूजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणमा मुलुकको हित विपरीत हुने कुनै काम नगरिएको दोहोर्याउनु भएको छ। युवा संघ नेपालको स्थापना दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले आफ्नो भारत र मोदीको नेपाल भ्रमणका क्रममा दुई देशबीच भएका कुनै पनि सहमति राष्ट्रहित विपरीत नरहेको दावी दोहोर्याउनु भएको हो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका नेताले प्रधानमन्त्री ओलीको राष्ट्रवाद लम्पसारवादमा परिणत भएको टिप्पणी गरिरहँदा प्रधानमन्त्री ओलीले राष्ट्रहित विपरीत गरिएको सहमति र सम्झौता पुष्टि गर्न चुनौती पनि दिनुभएको छ। आर्थिक विकासका लागि भारतसँगको सहकार्य अत्यावश्यक भएकोले बितेका समयलाई कोट्याउन नचाहनुलाई नै लम्पसारवाद भन्ने प्रतिपक्षको मानसिकता नै गलत रहेको उहाँको भनाइ थियो।
भारत भ्रमण र मोदीजीको अहिलेको नेपालको भ्रमण, एक शब्द कसैले नेपालको हित विपरीत प्रधानमन्त्रीले बोलेको वा लेखेको, एग्रिमेन्ट, प्रवचन, वक्तव्य, मन्तव्य एक शब्द कसैले निकालोस्, चुनौती दिन चाहन्छु।
फरक प्रसंगमा प्रधानमन्त्री ओलीले माओवादी केन्द्रसँगको एकता कुनै पनि समयमा घोषणा हुने भन्दै कार्यकर्तालाई तयारी हुन आग्रह गर्नुभयो। कार्यक्रममा एमाले नेता माधव कुमार नेपालले अनेक अड्कलबाजी र आशंका भइरहेको भन्दै छिट्टै पार्टी एकता गर्नुपर्नेमा जोड दिनुभएको थियो। उता नेकपा एमालेका नेता माधव कुमार नेपालले पार्टी एकता प्रक्रियाको निराशाजनक अवस्था अन्त्य गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई आग्रह गर्नुभएको छ। तुलसीलाल स्मृति प्रतिष्ठानमा आज दुई नेता बीच भएको छलफलमा नेता नेपालले अनावश्यक आशंका पालेर एकता नटार्न अध्यक्ष दाहाललाई आग्रह गर्नुभएको हो। भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण र बजेट निर्माणबारे आफ्नो पक्षका मन्त्रीसँग सल्लाह नगरिएको भन्दै माओवादी केन्द्र प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग थप असन्तुष्ट भएको भनिएका बेला दुई नेता बीच पार्टी एकता प्रक्रियाबारे छलफल भएको हो। अध्यक्ष दाहालले एकताका लागि विश्वासको वातावरण बनाउनु पर्नेमा जोड दिँदा नेता नेपालले भने अध्यक्ष अध्यक्ष बीच मात्रै छलफल हुँदा अन्यल बढेको भन्दै संयोजन समितिको बैठकमा खुलेर छलफल गर्न दाहाललाई सुझाव दिनुभएको बताइएको छ। दुई पार्टीबीच एकता गरी जेठको पहिलो साता निर्वाचन आयोगमा एकीकृत पार्टी दर्ता गर्ने भनिए पनि अहिलेसम्म संयोजन समितिको बैठककै टुङ्गो लागेको छैन। यसैबीच नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण र एमाले माओवादी केन्द्रको एकता प्रक्रियामा कुनै सम्बन्ध नरहेको बताउनु भएको छ। वीरगञ्जमा आज सञ्चारकर्मीसँग कुरा गर्दै नेता श्रेष्ठले मोदीको भ्रमणसँग जोडेर हेर्न नहुने भन्दै एकता दीर्घकालीन होस् भनेर केही विषयमा थप मन माझ्ने प्रयास जारी रहेकोले केही विलम्ब भएको स्पष्ट पार्नु भएको हो। केही ढिला भए पनि वैचारिक, राजनीतिक र नीतिगत आधार तयार भइसकेकोले पार्टी एकता प्रक्रिया नरोकिने उहाँको दावी थियो।
वाम गठबन्धन बनाएको छ, 5 वर्ष सरकार चल्छ होइन, त्यसबारेमा त कुनै चाहिँ अब दुविधा छैन, अन्यल छैन। अब पदको कुरा गर्दाखेरि पनि दुईटा पार्टीका अध्यक्षहरू नै अहिले अन्तरिमकालको लागि अध्यक्ष हुने भइ नै सक्यो, त्यो त सहमति भइ नै सक्यो, लिखित सहमति भइ नै सक्यो, त्यो हामीले लुका पनि छैन, सार्वजनिक रूपमा आइ नै सक्यो। त्यसैले पदको पनि त्यसमा कुनै समस्या छैन। खालि के भने यत्रा दुईटा ठुल्ठुला पार्टीहरू, केही सैद्धान्तिक राजनीतिक मतभेद सहितका पार्टीहरू र केही फरक सङ्घर्षको पृष्ठभूमि सहितका पार्टीहरू एकता गर्दाखेरि त्यो दीर्घकालीन होस् भनेर अलिक केही विषयहरूमा अहिले नै मन माझ्ने गरी सबै कुरा प्रष्ट हुने गरी छलफल होस् भन्ने खोजिएको मात्रै हो। अहिले चाहिँ पद वा अरू कुनै सत्ताका कारणले गर्दा एकताबाट पछि हट्ने कुरा छैन।
पूर्व परराष्ट्र मन्त्री श्रेष्ठले भारतीय प्रधानमन्त्री मोदीलाई गरिएको नागरिक अभिनन्दन समारोहमा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले दिएको अभिव्यक्ति अनुपयुक्त रहेको टिप्पणी गर्नुभयो।
हामी निरन्तर न्युजमा छौँ। बाँकी न्युज। तराई मधेस समृद्धिमा प्रधानमन्त्री अभियान सञ्चालनको माग गर्दै 2 नम्बर प्रदेशका सांसदले प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटको तयारी गरिरहेका बेला 2 नम्बर प्रदेशका सांसदले प्रधानमन्त्रीलाई आज 24 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदै प्रदेशलाई समृद्ध बनाउन कृषि, औद्योगिक र रोजगारीको क्षेत्रमा पर्याप्त बजेट विनियोजन गर्नुपर्ने माग गरेका हुन्। तराई मधेसलाई अन्नको भण्डार बनाउन कृषि क्षेत्रको प्रवर्धनका लागि सिँचाइ योजना अगाडि बढाउनु पर्नेमा जोड दिएका सांसदले सुनकोशी कमला र सुनकोशी मरिन बागमती डाइभर्सन निर्माणको ध्यानाकर्षण पनि गराएका थिए। मधेस पिछडिएकाले त्यस क्षेत्रका पुराना उद्योगलाई पुनः सञ्चालन तथा नयाँ उद्योग स्थापनाका लागि पहल गर्नुपर्ने बताएका उनीहरूले चुरे क्षेत्रको संरक्षण, नदी नियन्त्रण र डुबान समस्या समाधानलाई प्राथमिकता दिन प्रधानमन्त्रीलाई आग्रह गरेका थिए। ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले स्थानीय र प्रदेश सरकारसँगको समन्वयमा तराई मधेसको शिक्षा, खानेपानी, सिँचाइ लगायतका समस्या समाधान गरिने आश्वासन दिनुभएको थियो। अब मेन न्युज। कानून बनाउने जिम्मेवारीमा रहेका सांसद जनताको विकास आकांक्षा पूरा गर्न आफूहरूलाई बजेट दिनुपर्ने भन्दै सरकारलाई दबाब दिइरहेका छन्। निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत यसअघि दिइएको 3 करोड बढाएर 10 करोड पुर्याउनु पर्ने उनीहरूको माग छ। तर नागरिक स्तरबाट चर्को विरोध भएपछि सरकारले भने कार्यक्रम नै खारेज गर्ने संकेत दिएको छ, जसप्रति सांसदहरू असन्तुष्ट छन्। एक रिपोर्ट।
निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत यसअघि निर्वाचित सांसदलाई दिएको वार्षिक 3 करोड रुपैयाँ तत्कालीन जिल्ला विकास समिति मार्फत खर्च हुने गरेको थियो। तर कार्यकर्ता रिझाउन साना साना योजनामा छरिने त्यो बजेट उपलब्धिमूलक नभएको गुनासो आइरहेको थियो। कानुन बनाउने जिम्मेवारीमा रहेका सांसदले पैसा बाँड्ने प्रचलनको अन्त्यमा नागरिकले निरन्तर जोड दिँदै आएका छन्। तर सांसदमा ठेकेदार बन्ने प्रवृत्ति मौलाउँदा उनीहरू यसअघिको 3बाट बढाएर 10 करोड पुर्याउनु पर्ने पक्षमा छन्। पूर्व बजेट छलफलका क्रममा अर्थमन्त्रीले भने पुराना कुरा नकोट्याउन आग्रहका साथ निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम खारेज गर्ने संकेत गरेका छन्।
र अब हामी धेरै विगतका कुराहरू कोट्याउँदै नजाउँ।
छाला जुत्ता के भए, अरुण के भए, यो के भए, त्यो भए, त्यसबाट सिकेर हामीले अगाडिको बाटो कोर्नु छ। एउटा राम्रो पक्ष के छ भने हामीले संविधान राष्ट्रिय सहमतिकै दस्तावेजको रूपमा लगभग बनायौँ। हामीले आर्थिक समृद्धिको मार्गचित्र संविधान मार्फत संविधानमा उल्लेखित मौलिक हक र राज्यका निर्देशक सिद्धान्त र दायित्व मार्फत भनिरहँदा आर्थिक विकासको पनि हामीले साझा एजेन्डा कोरेका छौँ। अब त्यो विकासको एजेन्डामा साझा सहमतिको साथ सत्तापक्ष प्रतिपक्ष सबै समाज, सरकार बाहिरका, संसद बाहिरका सबै समुदायलाई हामीले समेटेर लिएर जानुपर्ने बेला छ।
आफू अनुकूलका योजनामा खर्च गर्न पाइने बजेट काटिने हो कि भन्ने चिन्ताले पिरोल्दा सांसदहरूले अघोषित दबाव समूह नै बनाएका छन्, जसको नेतृत्व सरकार नेतृत्व एमालेका सांसद विशाल भट्टराईले गरिरहेका छन्। प्राय हरेक विषयमा सत्तारूढसँग दूरी राख्ने विपक्षी दलका सांसद यो विषयमा भने एकै ठाउँमा उभिएका छन्। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम खारेज गरिए सांसद र जनताबीचको सम्बन्ध बिग्रने उनीहरूको तर्क छ।
भाषा सच्याउँ, यो सांसद विकास कोष होइन, निर्वाचन क्षेत्र विकास कार्यक्रम र निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम भन्छ यसलाई। यो कार्यक्रम चाहिँ तपाईँको कुनै पनि हिसाबले खारेज गर्न मिल्दै मिल्दैन। खारेज गर्ने स्थितिमा पुग्दाखेरि त्यसका विरुद्धमा सांसदहरूले गर्ने सबै खाले हामी आफ्नो शक्तिका साथ हामी लाग्छौँ। पहिलो कुरा हामी तर्कले बुझाउन चाहन्छौँ, हामी जनताको विकासको आवश्यकता पुरा गर्ने बाहेक दोस्रो हाम्रो स्वार्थ छैन, हामी राज्यलाई त्यो बुझाउन चाहन्छौँ।
सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको विकल्पमा प्रत्येक निर्वाचन क्षेत्रमा कम्तीमा एउटा ठूलो आयोजनाका लागि बजेट छुट्याउनु पर्ने तयारी गरेको छ, जसको अनुगमनको जिम्मा सम्बन्धित क्षेत्रकै सांसदलाई दिने तयारीमा समेत सांसदहरू सन्तुष्ट छैनन्। यसले सांसदहरू निर्वाचन क्षेत्रको समग्र विकासभन्दा आफू खुसी खर्चको पक्षमा छन् भन्ने स्पष्ट हुन्छ। सांसदहरूको 10 करोडको माग पूरा गराउँदा राज्य कोषमा वार्षिक 1 खर्ब 65 अर्बको व्यवहार थपिन्छ, तर यति धेरै खर्चको प्रतिफल भने निश्चित हुँदैन। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
कर्मचारी, आयातकर्ता र एजेन्टको मिलेमतोमा राजस्व नै नतिरेका सामान भैरहवा भन्सारबाट पास हुने गरेको खुलासा भएको छ। भारतबाट आयात गरिएको दुईवटा ह्यामर प्रज्ञापन पत्र बिना नै भन्सारबाट छुटेपछि राजस्व अनुसन्धान विभागले नियन्त्रणमा लिएसँगै भैरहवा भन्सारमा भइरहेको अनियमितता खुलेको हो। एक रिपोर्ट।
आइतबार भन्सार पास भएर काठमाडौँ जाँदै गरेका ना 7 ख 9328 र ना 5 ख 7383 नम्बरको ट्रकमा एक एक एक्साभेटर र एक एकवटा ह्यामर ब्रेकर थियो। भारतबाट आयात गरिएका यी मेसिनरी सामान आइतबार साँझ नवलपरासीको दाउन्नेबाट नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि बुटवल ल्याइयो। राजस्व अनुसन्धान कार्यालयका अनुसार दुईवटा एक्साभेटरको मात्रै प्राज्ञापन पत्र छ, दुईवटा ह्यामरको भ्याट बिल मात्रै काटिएको छ। एकैपटक भन्सार पास गरिएको सामानमा एउटाको प्रज्ञापन हुनु र अर्कोको नहुनुले त्रिपक्षीय बदमासी खुलेको हो। तर प्रशासन भने ह्यामरबारे कुनै जानकारी नभएको दावी गर्छ।
हामीलाई पनि चाहिँ हाम्रो यदि कुनै कमी कमजोरी छन्, यदि कसैको मिलीभगतमा अहिले पनि चाहिँ वर्तमानमा काम भएको छ भनेपछि त्यसलाई हामी थप सुधार गर्छौँ, सुध्रिन्छ। मलाई मेरो जानकारीमा भएअनुसार उक्त प्रज्ञापन दुवै प्रज्ञापन पत्र यस भन्सारबाट वैधानिक राजस्व तिरेर पठाइएको छ। त्यसको अलावा अन्य हामीसँग के अरे थप अनुसन्धान नगरिकन कुनै पनि चिजमा म आधार बिना म बोल्न सक्दिनँ।
घटनाक्रमले स्पष्ट हुन्छ, कर्मचारी, आयातकर्ता र भन्सार एजेन्टको मिलेमतोमा भन्सार छलेर ह्यामर नेपाल भित्र्याइएको हो। एउटा ह्यामरको भन्सार मूल्य 17 लाख रहेकाले यहाँ 34 लाख रुपैयाँ भन्सार छलिएको स्पष्ट हुँदा पनि भन्सार प्रशासन अनियमितता स्वीकार्न तयार छैन। ह्यामर बतास ट्र्याक्टर प्राली गौरीधारा काठमाडौँले आयात गरेको हो। क्रमबद्ध नम्बर नभएको र फोटोकपी गरिएको भ्याट बिल समेत नक्कली हुन सक्ने आशंका गरिएको छ। प्रालीले भन्सार लिलामीबाट ह्यामर खरिद गरिएको दावी गर्छ, तर भन्सार कार्यालय त्यो स्वीकार्दैन।
हामीलाई अहिले वर्तमानमा चाहिँ जानकारी भएअनुसार चाहिँ त्यसमा चाहिँ ह्यामरसहित चाहिँ छ, तर ह्यामरको चाहिँ प्रज्ञापन पत्रमा उल्लेख नभएको भन्ने हामीलाई चाहिँ जानकारी हुन आएको छ। तर हामीबाट यहाँबाट चाहिँ जाँचबाँच भएर गएका उक्त दुवै प्रज्ञापन पत्रमा हामीले पठाएकोमा चाहिँ हाइड्रोलिक एक्साभेटर नै थियो र उक्त हाइड्रोलिक एक्साभेटरले नियमअनुसार राजस्व 3,86,000 प्रत्येक प्रज्ञापन पत्रमा, दुईवटै प्रज्ञापन पत्रमध्ये प्रत्येकबाट चाहिँ 3,86,847 रुपियाँ महसुल तिरेर हामीले यहाँबाट चाहिँ जाँचपास गरिएको हो।
एउटा ह्यामर कार्की रोड्स ढुङ्गा उद्योग बनेपा र अर्को हम्पाङ निर्माण सेवा अतेरिया त्रिवेणीको नाममा भ्याट बिल काटिएको छ। बतास कम्पनीले ह्यामर 13% भ्याट सहित 20 लाखमा बिक्री गरेको देखाइएको छ। भन्सार पास भएका दुईवटा एक्साभेटरको प्रज्ञापन पत्रमा भन्सार अधिकृत शिव ओम श्रेष्ठ र एजेन्टको तर्फबाट मधुप्रसाद पन्थीको हस्ताक्षर छ, तर ह्यामरको प्रज्ञापन पत्र नै छैन। ह्यामर प्रकरणले भैरहवा भन्सार कार्यालयमा कसरी अनियमितता भइरहेको छ भन्ने स्पष्ट हुन्छ, तर नियन्त्रणको जिम्मेवारी बोकेका अधिकारी सबै विषयमा टकटकिन्छन् मात्रै। भैरहवाबाट टिभी जर्नलिस्ट सरिना मरासिनीको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। 3 नम्बर प्रदेश सभाको बजेट अधिवेशन सुरु भएको छ। प्रदेश सरकारले असार 1 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था अनुसार 3 नम्बर प्रदेशको बजेट अधिवेशन आजबाट सुरु भएको हो। बजेट अधिवेशनको पहिलो बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको प्रस्ताव प्रदेश सभामा टेबल गर्नुभएको छ। प्रदेश सभा सदस्य हरिशरण लामिछानेको निधनका कारण बैठकमा पूर्व बजेट सम्बन्धी प्रस्ताव टेबल मात्रै गरिएको हो। लामिछानेप्रति श्रद्धाञ्जली व्यक्त गरेर स्थगित गरिएको बैठक भोलि बस्नेछ। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको प्रस्तावमा पर्यटन, कृषि र जलविद्युतलाई प्रमुख प्राथमिकतामा राखिएको मन्त्री ढुङ्गेलले जानकारी दिनुभयो। बिहिबारदेखि पूर्व बजेटबारे छलफल गर्न 10 घण्टा समय छुट्याइएको छ। बजेटमाथि छलफलका लागि नेकपा एमालेलाई 4.5, माओवादी केन्द्र र नेपाली कंग्रेसलाई 2-2 र साना दलका लागि एकमुष्ट 1.5 घण्टा समय छुट्याइएको छ। केन्द्रबाट के कति योजना हस्तान्तरण हुने भन्ने यकिन नभए पनि, आकार निश्चित नभए पनि पहिलो पूर्ण बजेट न्यूनतम 30 देखि 50 अर्बसम्म हुन सक्ने बताइएको छ। अब 24 बिजनेस
सेयर बजारको कारोबार केही दिनदेखि घट्दो अवस्थामा रहेको छ। सेयर बजारको कारोबार 14 करोड 92 लाख रुपैयाँमा सीमित भएको नेप्सेले जनाएको छ। मंगलबार दोस्रो बजारमा 14 करोड 92 लाख रुपैयाँको मात्र कारोबार भएको हो। सोमबार 42 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो, जुन 8 महिनापछिको न्यून कारोबार भएको नेप्सेले जनाएको छ। गत असोजमा 14 करोड 5 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। त्यसैगरी मंगलबार नेप्से परिसूचक 4.32 अङ्कले घटेर 1333.83 अङ्कमा कायम भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.15 अङ्कले घटेर 281.03 अङ्कले गिरावट आएको हो। बजारमा 143 कम्पनीका 31 लाख किता सेयर 14 करोड रुपैयाँमा कारोबार भएको नेप्सेले जनाएको छ। गरिमा विकास बैंकले गरिमा रेमिट सेवा सञ्चालनमा ल्याएको छ। मंगलबार काठमाडौँमा रेमिट सेवा समारोहको उद्घाटन गर्दै गरिमा विकास बैंकका सञ्चालक डाक्टर आनन्द प्रसाद श्रेष्ठले रेमिटको माध्यमबाट रकम स्थानान्तरण गर्न सहज हुने बताउनुभयो। कार्यक्रममा गरिमा बैंकका मुख्य कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालले ग्राहकको आवश्यकतालाई मध्यनजरमा राखी प्रतिस्पर्धात्मक रूपमा सेवाको विविधीकरण गर्न विकास बैंकले रेमिट सेवा सञ्चालनमा ल्याएको बताउनुभयो। उहाँले बैंकले डेबिट कार्ड सञ्चालनमा ल्याउने कार्य अन्तिम चरणमा पुगेको समेत उल्लेख गर्नुभयो।
संस्थाको माझमा गरिमा विकास ब्याङ्कले समय समयमा विभिन्न प्रविधिहरूको प्रयोग गर्दै आएका छौँ र जुन समय समयअनुसार परिवर्तनलाई आत्मसात गर्दै यसमा आबद्ध अथवा यस ब्याङ्क शाखाको वरिपरि रहेका जनसमुदायहरूलाई विभिन्न सेवा सुविधाहरू प्रदान गर्नुपर्छ र समय सापेक्ष परिवर्तन गर्दै जानुपर्छ भन्ने मनसायबाट यो ब्याङ्कले आफ्नो कारोबार सञ्चालन गर्दै आएको कुरा यहाँलाई अवगत नै छ।
हाल गरिमा विकास बैंकको 57वटा शाखा कार्यालय र 2,45,000 ग्राहकहरूलाई सेवा प्रवाह गरिरहेको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। उदयपुरमा जारी पाँचौं उदयपुर गोल्ड कपमा नेपाल पुलिस क्लबलाई हराउँदै सुनसरी 11 सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको क्वार्टर फाइनलमा ए डिभिजन विभागीय क्लब पुलिसलाई टाइब्रेकरमा 3-2 गोल अन्तरले पराजित गर्दै सुनसरी सेमी फाइनलमा प्रवेश गरेको हो। निर्धारित समयको खेल बराबरीमा सकिएपछि टाई ब्रेकरमा पुगेको खेलमा सुनसरीले 3 गोल गर्दै जित हासिल गरेको छ। जितका लागि रोमन लिम्बू, बुद्धिमान राई र निशान लिम्बूले गोल गरेका थिए। शुक्रबारदेखि राजधानीमा दोस्रो काठमाडौँ अन्तर्राष्ट्रिय ग्यरोगी तथा पुम्से तेक्वान्दो प्रतियोगिता आयोजना गरिने भएको छ। नेपाल तेक्वान्दो संघका अनुसार प्रतियोगितामा 13 देशका 633 जना महिला पुरुष खेलाडीको सहभागिता रहनेछ। प्रतियोगिताको ग्यारोगी प्रतिस्पर्धामा सिनियर, जुनियर र क्याडेट गरी 46वटा तौल समूहमा प्रतिस्पर्धा गराइनेछ भने पुम्से प्रतिस्पर्धा अन्तर्गत एकल पुम्से, पेयर र टिम पुम्से गरी 38वटा इभेन्ट समावेश गरिएको छ। त्यसैगरी गत वर्ष डेमोन्स्ट्रेसनको रूपमा खेलाइएको पारा तेक्वान्दोलाई यसपटक च्याम्पियनसिपका रूपमा खेलाइने भएको छ। पारा तेक्वान्दोतर्फ 5 तौल समूहमा प्रतिस्पर्धा गराइनेछ। अब इन्टरनेसनल न्युज। टर्की र दक्षिण अफ्रिकाले इजरायल र अमेरिकाका लागि पठाएको राजदूत फिर्ता बोलाएको छ। अमेरिकाले जेरुसलेममा दूतावास राखेपछि भड्किएको आन्दोलनमा 58 जनाको ज्यान गएपछि रुष्ट हुँदै टर्की र दक्षिण अफ्रिकाले आफ्ना राजदूतलाई फिर्ता बोलाएको हो। आफ्ना नागरिकलाई गोली हानेर हत्या गर्ने इजरायलको व्यवहार उचित नभएको दक्षिण अफ्रिकाले निष्कर्ष निकालेको छ। त्यस्तै टर्कीले इजरायल नरसंहारमा अमेरिका पनि जिम्मेवार रहेको भन्दै इजरायल र अमेरिका दुवै देशबाट आफ्ना राजदूत फिर्ता बोलाएको छ। सोमबार दूतावास राखिएको विरोध गर्दै प्यालेस्टाइनी नागरिक आन्दोलनमा उत्रिएपछि प्रहरीले दमन रोक्न गोली चलाएको थियो। प्रहरीले चलाएको गोली लाग्दा 58 जनाको मृत्यु भएको थियो भने करिब 2700 घाइते भएका थिए। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। राष्ट्रहित विपरीत भारतसँग भएका सम्झौता पुष्टि गर्न प्रधानमन्त्री ओलीको चुनौती। आर्थिक विकासका लागि भारतसँगको सहकार्य अत्यावश्यक।
एग्रिमेन्ट, प्रवचन, वक्तव्य, मन्तव्य एक शब्द कसैले निकालोस्।
पार्टी एकताको उल्झन हटाउन एमाले नेता माधव नेपालको माओवादी केन्द्रका अध्यक्षलाई आग्रह। एकता र मोदी भ्रमणबीच कुनै सम्बन्ध नरहेको नारायण काजी श्रेष्ठको दावी।
निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम खारेज गर्ने सरकारको संकेतपछि सांसदले बनाए दबाव समूह। 10 करोडका लागि सत्तारूढ र विपक्षी एकै ठाउँमा।
कालाजुत्ता के भए, अरुण के भए, यो के भए, त्यो भए, त्यसबाट सिकेर हामीले अगाडिको बाटो कोर्नु छ।
कर्मचारी, आयातकर्ता र एजेन्टको मिलेमतोमा भैरहवा भन्सारमा राजस्व छली। नक्कली कागजातका आधारमा आयात गरिँदा पनि भन्सार प्रशासन भने मौन।
वर्तमानमा काम भएको छ भनेपछि त्यसलाई हामी थप सुधार गर्छौँ, सुध्रिन्छ।
विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको प्रस्ताव 3 नम्बर प्रदेश सभामा टेबल। पर्यटन, कृषि र जलविद्युत बजेटको उच्च प्राथमिकतामा।
र टर्की र दक्षिण अफ्रिकाले इजरायलमा रहेका राजदूत फिर्ता बोलायो। आफ्ना नागरिकलाई गोली हानी हत्या गर्ने इजरायल सरकारको विश्वभर निन्दा। हौस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।